क्लास 10 को भाइ बहिनीहरू, आज चाहिँ मैले इक्जाममा सोध्न सक्ने एउटा क्वेसन लिएर आएको छु। यहाँ चाहिँ हामीलाई के छ भन्दाखेरि study the given table and answer the following question भनेको छ। हामीले यो इलिमेन्ट्स र इलेक्ट्रोनिक कन्फिगरेसन स्टडी गर्नु पर्यो र तल दिएको आन्सर गर्नु पर्यो। Write the name of element B and D. अब हामीले बी र डी को नाम लेख्नु पर्यो एलिमेन्ट्सको है। कसरी लेख्ने भन्दाखेरि यो number of power, number of electron count गर्नु पर्यो। बीमा 2 + 2 4, 4 + 6 भनेको 10 भइहाल्यो, 15 16 17। यो 17 नम्बरमा के पर्छ भन्दाखेरि हामीले बीको लेख्नु पर्यो। 17 नम्बरमा के पर्यो? क्लोरिन, क्लोरिन सिएल भनेर लेख्नु पर्यो। काउन्ट गर्ने, यहाँ हेर्नु न 6 भयो अनि यहाँ यो 10 भयो, 15 16 17, 17 नम्बर के भयो? क्लोरिन पर्यो। यस्तै डीको पनि सोधेको छ, 2 + 2 4, 4 + 6 भनेको 10 भयो, 16 17 18 19। अब 19 नम्बरमा के पर्यो भन्दाखेरि डीको नेम भनेको पोटासियम भयो। भनेपछि हामीले नम्बर अफ इलिमेन्ट पत्ता लगाउनको लागि पावरमा दिएका इलेक्ट्रोन नम्बरहरू काउन्ट गर्नु पर्यो है त। ल, यतिसम्म ठिक छ। अब छ अर्को हामीलाई write a balance chemical reaction that take place between A and B. र यो ए र यो बीमा चाहिँ हामीले ब्यालेन्स केमिकल इक्वेसन बनाउनु पर्यो यो दुइटाको। अब एमा चाहिँ छ के त हेरौँ है त। एमा 2 + 2 4, 6ले गर्दा 10, यसले 11 भनेपछि एमा के रहेछ? सोडियम रहेछ। भनेपछि मैले के लेख्न पाइयो? एनए लेख्न पाइयो है। प्लस बीमा के छ? 2 + 2 4 10 15 16 17, 17 नम्बरमा के छ? क्लोरिन छ। क्लोरिन भनेको डाइएटम हो। डाइएटम भनेको मैले यसको बेसमा 2 लेख्नुपर्छ, भनेपछि मैले Cl2 लेख्न पाएँ। अब यसरी मैले केमिकल रियाक्सन गराउँदैछु। केमिकल रियाक्सनको लागि के जान्नुपर्छ भन्दाखेरि एउटा क्रिस क्रस मेथड पनि जान्नु पर्यो है। यहाँनिर रफमा गरौँ, एनए र सिएल। एनएको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। भ्यालेन्सी कसरी पत्ता लगाउने भन्दाखेरि हामीले यो लास्टको यो ब्लकमा हेर्नु पर्यो। भनेपछि यहाँ 1 छ भने यसको भ्यालेन्सी के भयो? 1 भयो। क्लोरिनको पनि के छ भन्दाखेरि हामीले यो लास्टमा हेर्नु पर्यो। जस्तै यहाँ 3 एउटा थियो भने यसको पावर मात्र हेरियो, यहाँ 3 दुईवटा छ भने, जस्तै यहाँ दुईवटा नम्बर छ भने के गर्नुपर्छ भन्दाखेरि पावर जोड्नुपर्छ। 5 + 2 भनेको कति भयो? 7 भयो। अब यो जोडिसकेपछि लास्टमा 1 2 3 4 आउँछ भने सेम लेख्ने भ्यालेन्सी है। लास्टमा यो जोड्दाखेरि 5 6 7 आउँछ अथवा 8 आउँछ भने 8सँगै घटाउनु पर्यो। यहाँ 5 + 2 भनेको कति आयो? 7 आयो। भनेपछि 8 - 7 भनेको कति हुन्छ? 1 हुन्छ। यसको भ्यालेन्सी 1 रहेछ। यतापट्टि जाने, यता क्रिस क्रस गर्ने, एनएसिएल भयो। भनेपछि मेरो प्रोडक्ट रूपमा के आयो? एनएसिएल आयो है। सी क्यापिटल लेख्नु पर्यो, एनएसिएल आयो। अब यसलाई हामीले ब्यालेन्स पनि त गर भनेको छ नि। यतापट्टि सोडियम एउटा छ, यतापट्टि क्लोरिन दुईवटा छ, यतापट्टि सोडियम एउटा, क्लोरिन एउटा। क्लोरिन ब्यालेन्स भएको छ छैन भनेपछि मैले 2 थप्नु पर्यो। अब क्लोरिन त ब्यालेन्स भयो तर सोडियम फेरि ब्यालेन्स भएन। यतापट्टि दुईवटा सोडियम, यतापट्टि एउटा सोडियम, भनेपछि फेरि मैले 2 एड गर्नु पर्यो, बल्ल यो ब्यालेन्स भयो है। अब हामी अर्कोमा जाउँ। Write down the chemical nature of element C. Element सीको केमिकल नेचर कस्तो छ त? अब हेरौँ है। अब यो एलिमेन्ट सीमा के पर्छ? 2 + 2 4 10 16 17 18। 18 नम्बरमा के पर्छ? आर्गन पर्छ। भनेपछि 18 नम्बरमा आर्गन पर्छ भने यो केमिकलले के हुन्छ भन्दाखेरि अनरियाक्टिभ हुन्छ। अनरियाक्टिभ किन हुन्छ भन्दाखेरि यसको आउटर मसल स्टेबल हुन्छ, यसले केमिकल रियाक्सनमा टेक पार्ट गर्दैन। आफै स्टेबल हुन्छ भने यसले केमिकल रियाक्सन टेक पार्ट गर्दैन, त्यही भएर यो केमिकल के हुन्छ? अनरियाक्टिभ हुन्छ। बुझ्यो हो नि? जस्तै यसको भ्यालेन्सी 0 भइदिन्छ, यो इनर्ट ग्यास हो, यो हामीलाई थाहा छ। इनर्ट ग्यासहरूले के गर्दैनन् भन्दाखेरि केमिकल रियाक्सनमा टेक पार्ट गर्दैनन्। अर्को छ draw the atomic structure of element A. अब हामीले यो एलिमेन्ट ए को एटोमिक स्ट्रक्चर बनाउनु पर्यो। एलिमेन्ट एमा के छ भन्दाखेरि 2 + 2 भनेको 4 भयो, यो भनेको 10 11, 11 सोडियमको एटोमिक स्ट्रक्चर बनाउनु पर्यो। यहाँनिर मैले बनाएर देखाउँछु ल। सुरुमा हामीले के गर्ने भन्दाखेरि न्युक्लियस बनाउने। न्युक्लियसमा नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन लेख्ने। नम्बर अफ प्रोटोन भनेको सोडियमको 11 हुन्छ, नम्बर अफ न्युट्रोन भनेको 12 हुन्छ। त्यसपछि आउटर मोस्ट सेल हामीले यो बाहिरपट्टि के सेल बनाउने। के सेलमा कतिवटा इलेक्ट्रोन अट्छन् भन्दाखेरि दुईवटा इलेक्ट्रोन अट्छन् है, म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन। त्यसपछि हामीलाई सोडियम भन्ने त 11 नम्बरमा छ, अर्को सेल थप्नु पर्यो। अर्को सेलमा कतिवटा? 1 2 3 4 5 6 7 8, 8वटा अट्यो। त्यसपछि 8 प्लस 2 भनेको कति भयो? 10 भयो। अझै हामीसँग एउटा बाँकी छ भने चाहिँ फेरि अर्को एउटा एमसेल थप्नु पऱ्यो। एमसेलमा के छ भन्दाखेरि एउटा इलेक्ट्रोन भयो। भनेपछि हाम्रो एटोमिक स्ट्रक्चर पनि बनाउन आयो नि। ल, त्यसपछि अर्को छ write the name of electropositive element है। अब हामीले यहाँनिर इलेक्ट्रोपोजिटिभ एलिमेन्टको नाम लेख्नु पर्यो। अब इलेक्ट्रोपोजिटिभ एलिमेन्ट कसरी थाहा पाउने त भन्दाखेरि अब इलेक्ट्रोपोजिटिभ एलिमेन्ट चाहिँ अब हामीले यहाँनिर ध्यान दिएर हेर्ने। ल, जस्तै यहाँनिर यो 2 प्लस 2 भनेको कति भयो? यो 4 भयो, 4 प्लस 6 भने 10 भयो, यो टोटल भने 11 भयो। जस्तै 11 भनेको 2 8 1 हो कि होइन? यहाँसम्म क्लियर छ। अर्को भनेको हामीले यो 10 भयो, 15 16 17, 17 नम्बरमा के पऱ्यो भन्दाखेरि 2 8 7 भयो, यो अर्को भयो। अर्को भनेको हामीले फेरि यहाँ 10 16 17 18, 18 नम्बरमा के पऱ्यो? आर्गन पऱ्यो भने चाहिँ हामीले 2 8 भनेको 10 भइहाल्यो। अब यहाँ 7ले 17 अनि 18 19 भनेपछि हामीले के के राख्नु पऱ्यो भन्दाखेरि 1 राख्नु पऱ्यो है 18को लागि। अब सी नम्बरमा छ 10 16 17 18, 18 नम्बरमा छ भने हामीले के यहाँ के भयो पक्नु है त, 18 भइहाल्यो, थर्डको 18 भइहाल्यो, फोर्थको 10 भयो, 16 17 18 19, 19 नम्बरमा छ भने हामीले 2 8 7 कति राख्नु पऱ्यो भन्दाखेरि 2 8 8 अनि 8 राख्नु पऱ्यो, 16 17 18, यसले 1ले 19। अब के छ भन्दाखेरि इलेक्ट्रोपोजिटिभ कुन छ भन्दाखेरि इलेक्ट्रोपोजिटिभ भनेकै जसले त्यस्तो एलिमेन्ट जसले चाहिँ के गर्छ भन्दाखेरि आफूसँग भएको इलेक्ट्रोन लुज गर्छ भने उसले पोजिटिभ चार्ज गेन गर्छ। भनेपछि यो फर्स्टको सोडियम हो। सोडियमले अक्टेट स्टेट पुरा गर्नको लागि कि उसले 7वटा इलेक्ट्रोन गेन गर्नु पऱ्यो कि एउटा लुज गर्नु पऱ्यो भनेपछि अभियसली एउटा लुज गर्छ भने सोडियमले कुन चार्ज गेन गर्यो? पोजिटिभ चार्ज गेन गर्यो कि। अब यहाँनिर के छ भन्दाखेरि अर्को भनेको हामीसँग अर्को भनेको के छ भन्दाखेरि हामीसँग आर्गन छ। आर्गन के पर्छ भन्दाखेरि 18 नम्बरमा पर्छ भने चाहिँ आर्गन त आफै स्टेबल छ, यो पनि भएन। यसले के गर्छ भन्दा एउटा गेन गर्छ, यो पनि पोजिटिभ भएन। अर्को भनेको हामीसँग एउटा पोटासियम छ, पोटासियमले के गर्छ? एउटा लुज गर्छ, एउटा लुज गर्छ भने पोटासियमले पनि के गर्छ भन्दाखेरि पोजिटिभ चार्ज गेन गर्ने भयो। भनेपछि यहाँ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्सहरू भनेको के छन् भन्दाखेरि एउटा एनए प्लस छ, अर्को भनेको पोटासियम प्लस छ। यसरी हामीले छुट्याउन सकिने भयो है त। Thank you so much for watching this video.